नमस्ते, म यहाँहरूको साथी सिलु। आज फेरि एकचोटि बिहान मेरो फर्स्ट कप अफ टी लिएर चाहिँ यहाँहरूसँग एउटा खुसुक्क सानो कुरा सेयर गर्न आइरहेको छु। खुसुक्क भने यहाँहरूलाई। आज मदर्स डे। बिहान उठ्न साथैदेखि हामीले जसले फेसबुक हेर्छौँ अथवा चाहिँ यो सामाजिक सञ्जालमा देख्छौँ, सबैले चाहिँ ह्याप्पी मदर्स डे भनेर राखेको थुप्रै पोस्टहरू देखिरहेको थिएँ र अनि सायद त्यही भएर होला हिजो बेलुका सुत्न जानु अगाडि मेरो छोराले पनि माया भोलि तिमी बिहानै एक्लै वक नजाऊ है, हामी सबैजना सँगै जाने भनेको थियो। अनि म जहिले पनि हिँड्ने बानी छ, बिहान मर्निङ वक जहिले गर्छु र सूर्योदय समयमा जहिले पनि हिँड्न मन लाग्छ। अनि हस् भने, तर बिहान उठेँ। बिहान जहिले पनि आमा an early bird, छिटो उठ्छु। अनि बिहान 5 बज्यो, 6 बज्यो, 7 बज्यो। अनि यस्तो सोचेँ, बिहानको यो जहिले पनि हिँडिरहेको मिठो मर्निङ वकको टाइम त फेरि आउँदैन, सूर्योदय फेरि आउँदैन आजकै दिनको, तर हिँड्न त फेरि सकिहालिन्छ भनेर खुसुक्क भनेको नमानिकन चाहिँ सिम्बालाई लिएर हिँड्न गएँ। नि हिँड्न पनि किन गएको भन्दा चाहिँ I wanted to, it's such a beautiful day, जहाँ पनि जुनै दिन गरे पनि मदर्स डे, मदर्स डे भनेको त it's a children's day पनि त हो नि त, होइन? मलाई मेरो बच्चाहरू भएर त म आमा भएँ नि त। त्यही भएर चाहिँ it's not that they have to remember the day, they have to come and like wish you, you can wish to. र म खुसुक्क कसैलाई नभनिकन चाहिँ बाहिर निस्केको, किन भन्दा बिहान वकमा जाँदा there are so many beautiful flowers, I wanted to pick some flowers. यो सबै मैले बाटोमा जङ्गली फुलहरू जस्तो टिपेर ल्याएको र यो फ्लावरहरू चाहिँ I wanted to wish them, I wanted to give it to them, specially to my daughter in love, daughter in love भन्छु जहिले पनि, कृति, उसलाई दिनलाई ल्याउन मन लागेको र त्यही भएर भागेर गएँ, भनेको नमानिकन गएँ। तर जब सोचेर हेर्छु, आज हामी मदर्स डेको कुरा गर्दा, बच्चाहरूसँग कुरा गर्दा चाहिँ हामी प्यारेन्ट्सहरूले कतिचोटि भनिरहेको हुन्छौँ नि, धेरै अब गुनासोहरू सुनिरहेको हुन्छ, भनेको पटक्कै मान्दैनन्, भनेको के पनि सुन्दैनन्। अनि अब एउटा फ्यामिली साइन्टिस्ट भएको नाताले पनि यो फ्यामिली स्टडिज चाहिँ मेरो आफ्नो विधा भएको हिसाबले पनि र आफ्नो आमा भएको छोरी भएको हिसाबले पनि कहिलेकाहीँ सोचेर हेर्दा लाग्छ, हामीले जब भन्छ नि बच्चाहरूले भनेको मान्दै मान्दैनन्, सुन्दै सुन्दैनन्, पटक्कै लाग्दैन भन्छ नि, त्यस्तै गरी आज एउटा सानो कुरा, आज नजाऊ है भनेको थियो, जे कुरा नगर है भने जस्तो गर्नै पर्छ, बच्चाहरूले त्यस्तो गर्छ भन्छ नि, र मलाई पनि त नगर है भनेको कुरा चाहिँ गरेँ, गएँ, हिँडेँ। सायद बदमासी होला त्यो उनीहरूको नजरबाट हेर्दा अथवा मेरो नजरबाट हेर्दा, it's all about perspective. कति कुरा चाहिँ हामी हुन्छौँ नि बच्चाहरूसँगको कम्युनिकेसनमा एउटा दरार भइरहेको हुन्छ उनीहरूसँग, बाबुआमाले भनेको छोराछोरीले नसुन्ने र छोराछोरीले भनेको बाबुआमाले पनि नसुन्ने भन्ने छ उनीहरूको तर्फबाट सुन्थ्यो भने त्यो भनेर लाग्छ। भनेपछि what is causing it, केले गर्दा त हरेक परिवारमा हरेक फ्यामिलीमा चाहिँ जताततै पनि बच्चाहरूसँगमा कुनै न कुनै तकरार भइ नै रहेको हुन्छ, मिठो नमिठो भइरहेको हुन्छ। त्यसलाई हामीले आमा भएको हिसाबले अथवा बाबा भएको हिसाबले, प्यारेन्ट्स भएको हिसाबले चाहिँ कहिलेकाहीँ के लाएर हेऱ्यौँ भनेदेखि चाहिँ के लाग्छ भनेदेखि, यदि उनीहरूलाई केही कुराले बदर भइरहेको छ, केही कुरा चाहिँ उनीहरूले पोख्न सकिरहेको छैनन्, केही कुरा मिलिरहेको छैन, भइरहेको छैन भने जस्तो भनेदेखि त्यो कुराको फ्रस्ट्रेसन चाहिँ त्यो कुरामा भएको उनीहरूको कसैसँग सेयर गर्न नसकेको कुरा चाहिँ सबैभन्दा सजिलोसँग पोख्न सक्ने भाँडा भनेको बाबुआमा नै हो। किनभनेदेखि they know, kids know that that is the safe spot, होइन? त्यो चाहिँ सेफ यस्तो ठाउँ हो कि मैले जे गरे पनि जे भने पनि उनीहरूले केही गर्दैनन्, मेरो भलो नै चिताउँछन् भने त्यो एउटा लेभलबाट हेर्दा चाहिँ एक्सट्रिम त्यो एउटा मायाको पराकाष्ठा हो। मायामा जसमा चाहिँ ट्रस्ट गरेर विश्वास गरेर यिनीहरूले के पनि गर्दैन, म जस्तो छु त्यस्तै भनेर भन्छन् भनेदेखि अर्को साइडबाट हेर्ने हो भने, चाहिँ के हुन्छ भने त्यसरी गर्दा सबैभन्दा जसले माया गर्छ, सबैभन्दा जसलाई माया दिनु पर्थ्यो, माया गर्नु पर्थ्यो र उनीहरूलाई चाहिँ दुखाउने काम गर्छन्, उनीहरूसँग झर्किने काम गर्छन्, उनीहरूसँग झर्को फर्को, उनीहरूले भनेको नभनेको जे पनि नहुने नेगेटिभिटी जति सबै बाबुआमाले पोख्छन् भन्दा many parents, many mothers specially or father उनीहरूले चाहिँ जहिले त्यो कुरालाई कस्तो इन्टरनलाइज गरेर, चित्तमा लिएर, चित्त दुखेर त्यो कुराले चाहिँ भित्रभित्रभित्रै उनीहरू खोक्रिँदै गइरहेको हुन्छन्। अनि कहिलेकाहीँ त्यो म प्यारेन्ट्सहरूलाई भन्न चाहन्छु, म आफू पनि आमा हो, भन्न चाहन्छु के भनेदेखि at that time when such things happen, छोराछोरीले भनेको सुनेकै हुँदैन, जे एउटा गर भन्दा नगर भनेको कुरा गर्ने, अनिखेरि भनेको नमान्ने, नसुन्ने र झर्को फर्को गर्ने र चित्त दुखाउने गरेर मुटु नै भाँच्ने गरेर जब भनिरहेको हुन्छ, त्यतिखेर चाहिँ यसै त पनि आमा, उसै पनि प्यारेन्ट्स, सोची हेर्ने के भइरहेछ, is everything going right with him or her, आफ्नो छोराछोरीमा सबै गइरहेछ कि फ्रस्ट्रेसन पो छ कि, के नमिलिरहेको पो छ कि, if they needed help, कुनै कुरामा उनीहरूलाई सहयोग पो चाहिएको छ कि, बुझिदिनु पो परेको छ कि, के चाहिएको छ भनेर चाहिँ त्यतिखेर चाहिँ हामीले अलिकति एक्स्ट्रा कसन भएर चाहिँ उनीहरूसँग अझ अप्रोच गर्नुपर्छ। हो, सजिलो छैन, सबैलाई मन लाग्छ अब आज ह्याप्पी मदर्स डे भने जस्तै, ह्याप्पी मदर्स डे भने जस्तो जतिसुकै झगडा गरे पनि, जतिसुकै माया गरे पनि, जे गरे पनि आजको दिनमा चाहिँ यत्र तत्र चाहिँ ह्याप्पी मदर्स डे भनेर रमाइलो हाँसी खुसी भएको फोटोहरूले भरिएको हुन्छ, चाहे त्यो नेपाली मदर्स डे होस्, चाहे अथवा विदेशमा बस्ने अमेरिकन मदर्स डे होस्, जहिले पनि। तर it's not just about one day that you celebrate your mother, it's not just one day that you celebrate your children, but it's every day thing. यसो सोचेर हेर्नुहोस् न, हामी बाहिर 2 मिनट भेट्ने मान्छेलाई अथवा 2 दिन आउने पाहुनाको लागि कस्तो राम्रो भएर प्रेजेन्ट हुन्छ, उनीहरूको लागि राम्रो कुरा बनाएर उनीहरूसँग आफ्नो सबभन्दा बेस्ट अफ बिहेभियरले प्रेजेन्ट हुन्छौँ। इभन बाटोमा हिँड्ने स्ट्रेन्जरलाई पनि हाँसेर बोल्छौँ भनेदेखि, तर घरमा हुन्छौँ जोसँग चाहिँ साथ बिताउनु परेछ, आफ्नो अंश हुन् जो चाहिँ होइन, आफ्नो शरीरको, मनको, भावनाको अंश हुन् भनेदेखि उनीहरूलाई चाहिँ हामी सबभन्दा नमिठो व्यवहारले भन्छौँ, कहिलेकाहीँ दुखाउने गरेर भन्छौँ। तर त्यो बेलामा चाहिँ हामीले we have to start practicing from home. सबभन्दा पहिला बाहिरकोलाई जस्तो व्यवहार गर्नुहुन्छ, कहिलेकाहीँ म पनि बच्चाहरूलाई भनिरहेको हुन्छु नि, यदि तिमीहरूले बाहिरलाई कस्तो बेस्ट अफ, कस्तो आमै आहा कस्तो रहेछन्, कस्तो छोराहरू रहेछन्, कस्तो छोरीहरू रहेछन् भनेको छन् भने त्यो कुरा घरमा गरिहेर न, घरमा त तिमीहरूले त्यसको आधा इन्च मात्र, एकदम एक थोपा मात्र दिए पनि बाबा आमाहरू त कति धेरै खुसी हुन्छन्। र बाबा आमाहरूले त जहिले साँच्चै भन्यो भने छोराछोरीहरूबाट एक्सपेक्टेसनहरू, ठुलो कुराहरू को आशा राखेकै हुँदैन, मिठो बोल्दै पुग्छ, एकछिन बस्दै पुग्छ, के छ भनेर सोध्दै पुग्छ। Just it's all about like few words. र जब बिजी हुन्छौँ हामी, टाइम हुँदैन भनिरहेको हुन्छौँ, यदि 24 घन्टामा 1 मिनट समय, 60 सेकेन्ड समय पनि आफ्नो बाबा आमाको लागि, माया गर्ने मान्छेहरूको लागि चाहिँ के छ है भनेर एउटा मिठो बोल्नलाई यदि दिन सक्दैन कसैले भनेदेखि that's their loss, it's sad, it's unfortunate. यस्तो बिजी के काम जसले चाहिँ 24 घन्टामा 1 मिनट निकाल्न नसकोस्, त्यो भनेको त they have become the slave of something like I don't know, not worth I would say. अनि त्यसले गर्दा चाहिँ हरेकसँग 24 घन्टा समय हुन्छ र यो जो सुनिरहनु भएको सबै आमाहरूलाई, बाबाहरूलाई पनि भन्न चाहन्छु र छोराछोरीहरूलाई पनि भन्न चाहन्छु, यदि तपाईँले बाहिर स्ट्रेन्जरसँग अथवा बाहिर नातागोता साथीसँग, इभन फेसबुकको मान्छे जोसँग पनि मिठो बोली बोल्नुहुन्छ भने त्यसको अलिकति मात्र घरैबाट सुरु गर्नुहोस्। घरकोलाई भन्नुहोस्, आमालाई भन्नुहोस्, बाबालाई भन्नुहोस्, छोरालाई भन्नुहोस्, छोरीलाई भन्नुहोस्, बुहारीलाई भन्नुहोस्। जब घरबाट सुरु हुन्छ नि त्यसबाट भएपछि त बाहिर त यसै नि उसै नि छँदैछ। You just wear the sometimes आफै जस्तो छ त्यस्तै भएर, समटाइम्स चाहिँ we wear the kind like one layer that presentable भनेर गरिरहेको हुन्छौँ, गरिरहेको हुन्छन् भनेदेखि त्यो एउटा भन्न चाहन्छु। र अर्को कुरा मैले भन्न चाहेको कुरा चाहिँ, यदि नमानिरहेको छन्, नसुनिरहेको छन् भनेदेखि के कुराले चाहिँ त्यो एउटा फ्रिक्सन सुरु भयो, के कुराले उनीहरूलाई बिथोलिरहेछ, के अरे के कुराले उनीहरूलाई बदर गरिरहेको छ, के कुराले उनीहरूलाई चाहिँ भित्र पीडा भइरहेको छ र त्यसको पोख्ने चाहिँ सबभन्दा सेफ ठाउँ तपाईँहरूमा पोखिरहेको छ। अनि भनिन्छ नि छोराछोरीले सानो कुरा पनि मिठो बोली एक शब्द मात्र बोल्यो भने पनि अथवा सानो कुरा मात्र उनीहरूले केही आर्जन गर्यो, केही खुसीको कुरा गर्यो भने बाबु आमाहरूले यति बढाइ चढाइ म्याग्निफाइङ ग्लास भन्ने वर्ड मेरो एउटा साथीले युज गर्थ्यो, त्यो गरेर चाहिँ ओहो यस्तो गर्यो उस्तो गर्यो भनेर राखिरहेको हुन्छ, सानो कुरालाई पनि ठुलो बनाएर। जबकि त्यो कुराहरू सेयर गर्न, खुसीको कुराहरू सेयर गर्न त कोही पनि चाहिँदैन, मन यसै प्रफुल्ल भइरहेछ, सेयर नगरे पनि हुन्छ। तर कुनै यदि दुखेको कुरा छ भने, पीडाको कुरा छ भने, म यसबाट, म छोराछोरीबाट, आफ्नो सन्तानबाट पीडित भइरहेको छु भन्ने लाग्यो भने चाहिँ त्यतिखेर त तपाईँ त फेसबुकमा पक्कै लेख्नुहुन्न, मान्छेहरूलाई पनि सेयर गर्नु हुँदैन र हाम्रो परिपाटीमा त अझ ठाकचोप गर्ने परिपाटी हुन्छ है, होइन यस्तो होइन त्यस्तो छैन भनेर। त्यो जब गइरहेको हुन्छ नि त्यो कुरा इन्टरनलाइज हुँदा हुँदा भित्र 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 त्यसले चाहिँ खोपेर त्यसले चाहिँ एउटा पीडा, त्यो एउटा घाउ सृजना गरेर कतिजना there so many parents are going through the depression. त्यसले के गर्छ अरे भनेदेखि त्यो I glass हुन्छ नि, अघि चाहिँ बाबुआमाले चाहिँ छोराछोरीको राम्रो कुरालाई म्याग्निफाइङ ग्लास जस्तो सानो छ भने ठुलो देखाइरहेको हुन्छ भनेदेखि जब कुनै भएको पीडा छोराछोरीबाट कसैले पीडा पाएको छ भने त्यो कुरालाई चाहिँ उनीहरूले एउटा आई ग्लासले जस्तो भित्र दबाएर राख्दा राख्दा त्यो सानो झिल्को भित्रको त्यो पीडाको त्यसले चाहिँ भित्र आफूलाई नै खाइरहेको हुन्छ, आगो भनेर बलिरहेको हुन्छ। त्यो आगो कोहीसँग सेयर गरेको हुँदैन, त्यो आगोले आफैलाई खाइरहेको हुन्छ। त्यसले चाहिँ हेल्थमा फरक पारिरहेको हुन्छ, मेन्टल हेल्थको कुरै भएन। भनेपछि एउटा छोराछोरी जति बढ्दै जान्छन् बाबुआमाको उमेर पनि त बढ्दै गइरहेको हुन्छ, शरीर उस्तै हुँदैन, मन उस्तै हुँदैन। त्यतिखेर चाहिँ एक्स्ट्रा एटेन्सन चाहिन्छ। एटेन्सन भनेको फिजिकल एटेन्सन मात्र होइन, के गरिदियोस् मात्र भनेको होइन, एकदम नयाँ नयाँ राम्रो कुरा लिएर त्यो भौतिक कुराहरू मात्र भनेको होइन, तर एउटा टाइम, एउटा समय, म छु है, के छ भनेर त्यो एउटा मात्र मिठो बोलीले मात्र भन्दै पनि जब औषधिको काम गर्छ भनेदेखि आज यो मदर्स डेको दिनमा सम्पूर्ण छोराछोरीहरूलाई बी that मलम, बी that औषधि, बी that मिठो एक कप अफ टी जो चाहिँ सेयर गरेर आफ्नोसँग मिठो बोलेर सेयर गर्दा चाहिँ त्यसले वर्षभरिलाई एउटा पुगिरहने कुरा भइरहेको हुन्छ भनेदेखि। तर यदि कसैले पाएको छैन भनेदेखि आफ्नो छोराछोरीबाट त्यो पाएको छैन भने give them more हुन्छ नि, दिनुको खुसी अर्कै हुन्छ। आज भने नि आज कुनै ठुलो कुरा थिएन, छोराछोरीहरूसँग हिँड्न जान्छु, अहिले टाइम स्पेन्ड गर्छु र उनीहरूसँग जहिले पनि रमाइलोसँग मनाइरहेको हुन्छु। मेरो पनि दुईटा छोराहरू छन् अनि दुईटा फर एभर बेबी छन्, जोरो र सिम्बा, र एउटा डटर इन लभ चाहिँ मेरो छोरी चाहिँ भनौँ न मायाले बनाएकी छोरी, मेरो छोरी होइन ऊ, मेरो बुहारी हो, तर मायाले उसको अझ बढी माया गर्नुपर्छ जस्तो लाग्छ। किनभनेदेखि आफूमा माया छ भने अनि त बाँड्न सकिन्छ र आफूमा माया हुनलाई, आफूभित्र माया हुनलाई सबभन्दा पहिला हामीले नै पनि आफैले आफ्नो पनि माया गर्न सिक्नुपर्छ। र त्यसको लागि आफूलाई पनि एउटा कसैले दुखाइदियो भने तिमी यस्तो भएन, तिमी उस्तो भएन, तिमीले यो गरेनौ त्यो गरेनौ भनेर त्यो भनेर अरूहरूले औँलाइरहँदा, पोजिटिभ त छँदैछ, नेगेटिभको कुरालाई चाहिँ औँलाइरहँदा चाहिँ त्यो कुराले आफूलाई चाहिँ त्यो त उनीहरूसँग त्यही थियो, नेगेटिभिटी थियो, त्यही दिए भनेर छोडिदिनुपर्छ। किनभने you know yourself better, आफूले के गरिरहेको भन्ने त आफूलाई थाहा हुन्छ नि त। त्यसले गर्दा अरूले भनेको नमिठो कुराहरूलाई, नराम्रो कुराहरूलाई नलिएर आफू न पहिला केयर गरेर, र सबै आमाहरूलाई भन्दैछु म आफैलाई पनि सेल्फ केयरको कुरा भन्छु, म जहिले साथीको कुरा भन्छु, साथी भनेको सेल्फ केयर हो, आफ्नो साथी त आफै हुनु पऱ्यो नि। जब आफूभित्र भरिन्छ नि, आफू भरिन्छ, आफ्नो सम्मान गरेर, आफूलाई माया गरेर, त्यसपछि त्यो भरिएको कुरा छचल्किएर त अरूलाई त बाँड्न पोखी नै हाल्छ, दिन सकिन्छ। र कहिले अरूबाट पाएको छैन भने झन् दिन खोज्नुहोस् न, किनभने पाउँदा जब हामी आश गरेर बस्दा त्यसले पीडा दिन्छ भने दिनलाई त तपाईँले कसैले रोक्दैन नि, जे छ त्यही दिन सक्नुहुन्छ, माया दिन सक्नुहुन्छ, सद्भाव दिन सक्नुहुन्छ, करुणा दिन सक्नुहुन्छ। केही छैन भने बिहान हिँड्दा एक फ्लावर टिपेरलाई फ्लावर दिन सक्नुहुन्छ। तर जे दिँदा तपाईँलाई आनन्द आउनेछ नि, जब त्यसको नसा तपाईँलाई लाग्छ, जब दिनुको आनन्द आउँछ, तब आश गरेर कुरेर बस्न मन लाग्दैन। र त्यो दिनु भनेको जे छ त्यही दिने हो। कसैले मिठो बोलीले दिने, कसैले 2 मिनट समय बिताएर दिने, कसैले चाहिँ केही छैन भने के छ सन्चो बिसन्चो सोधेर दिने, अन्य कुराहरू छ नि त, भौतिक कुराहरू भनेर भौतिक कुराको कुरा गरेको होइन। र त्यही समय, त्यही साथ, जसको मदर्स डेमा मेरो त आमा हुनुहुँदैन, कतिको आमाहरू हुनुहुँदैन, भगवान पछि भगवानको ठाउँमा सधैँ त्यही प्रेजेन्स हुने एउटा मान्छे भनेको आमा नै हो, जसको हुनुहुँदैन। त्यति भएर हुनुहुँदैन भने आफू हुनुहुन्छ नि, आफू आमा भएर अरूलाई त्यो माया दिनुहोस्, किनभने त्यो दिँदा ब्याक त आफैलाई आइहाल्छ। र आजको खुसुक्क यहाँहरूलाई बदमासी आफ्नो सेयर गर्नलाई एक कप चियासँगै खान आएको थिएँ। त्यसमा मैले दुई चारवटा कुरा भनेर त्यसमा सबैभन्दा फेरि रिपिट गर्न चाहन्छु। एउटा चाहिँ भनेको मान्दैनन् भने जस्तो नगर भन्ने कुरा गर्छन्। That is one of the very common theme, common pattern every parents have, होइन? भन्दा मैले पनि त गरेँ नि, नगर भनेको कुरा गरेँ। आज बिहान एक्लै नजाऊ है हिँड्न भनेको थियो, तर गएँ। गएर त्यो पनि किन भन्दा आज मदर्स डे सेलिब्रेट गर्न फुल टिपेर ल्याएँ आफ्नो छोराछोरीहरूलाई दिन। छोराछोरी भएर आफू आमा भएँ, त्यसले गर्दा आफूले पनि दिन सकिन्छ। आफूले के दिन सकिन्छ, what you can do, focus on that. Do not focus what they can do for me. So that is one of my main tips today as a mother, as a family studies professional. अनि अर्को कुरा चाहिँ छोराछोरीहरूसँग कम्युनिकेसनको कन्फ्लिक्ट हुन्छ, धेरै हुन्छ। त्यो पनि एकदमै धेरै मैले आफूले पनि यो कन्सल्टिङ गरिरहँदा पनि र घर व्यवहारमा पनि जहिले सुनिरहने कुरा हो। भनेको कुरा मिल्दैन, सुन्दैन र त्यो कुराले गर्दा मनमा यति नमिठोपना आउँछ कि त्यसले चाहिँ प्यारेन्ट्सको त हेल्थमै फरक पर्छ, मेन्टल हेल्थमा पनि बच्चाहरूको पनि झनै पर्छ। तर त्यो आउनु स्वाभाविक कुरा हो, फ्रिक्सन हुनु स्वाभाविक हो, कुरा नमिल्नु स्वाभाविक हो। तर त्यसलाई चाहिँ हामी त आमा हो नि त अथवा बाबा हो नि त, ठुलो हो नि त भनेपछि छोराछोरीले गरेको कुरालाई चाहिँ what you can do, do they need some help, are they going through some rough time, के भइरहेछ कि उनीहरूले के कुराको चाहिँ पोख्न नसकेर चाहिँ त्यसको बताउने तरिकाको रूपमा चाहिँ उनीहरूले उनीहरूको फ्रस्ट्रेसन, उनीहरूको चिडचिडापन भइरहेको छन् कि के चित्त बुझेको छैन कि भनेर त्यसलाई चाहिँ कम्युनिकेसनमा कुरामा गर्नलाई उतार्नुपर्छ। र सजिलो हुँदैन, भन्न चाहँदैन, सुन्न चाहँदैन, उनीहरूको आफ्नो तातो रगत हुन्छ, एज ग्रुप फरक हुन्छ, जेनेरेसन ग्याप हुन्छ, फरक कुरा हुन्छ, यिनीहरूले बुझ्दैन भन्न चाहिरहेको हुँदैन। तर do you give up? सानो बच्चा, त्यही बच्चा सानो हुँदा चाहिँ ताते ताते गरेर हिँडिरहँदा एकचोटि थिरी थिरी उभो बाबा भन्दा एकचोटि लड्यो भनेर ए छोडिदिएर हिँड्नै सक्दैन भन्ने हो त होइन नि। You just encourage them, come on, ताते गर बाबा, थिरी थिरी गर। You have done that so many times, you do not give up भनेदेखि अहिले आएर उनीहरूले बोल्न चाहेनन्, राम्रोसँग भन्न चाहेनन्, अगाडि बढ्न चाहेनन्, तपाईँसँग आउन चाहेनन् भने would you give up on them? Family त त्यो होइन। त्यही भएर जबसम्म खोल्दैनन् भन्नुहोस्, ट्राई गर्नुहोस्, अनि कुनै दिन खोल्छन्, किनभने उनीहरूको पनि खोल्ने त को हुन्छ र सबैभन्दा नजिकको भनेरै तपाईँलाई हेला गरेको हुन्छन्, किनभने they feel comfortable, they feel that this is the safe space. तपाईँलाई नमिठो बोल्दा चाहिँ यिनीहरूले मलाई केही गर्दैन भनेर गरेको हुन्छन्। त्यतिखेर चाहिँ पीडा त हुन्थ्यो मलाई पनि, कहिलेकाहीँ यिनीहरूले बच्चाहरूले नमिठो बोल्दा मलाई पनि पीडा हुन्थ्यो। म पनि आमा हुँ, मैले पनि कुनै एकदम सुपर ह्युमन होइन। तर त्यतिखेर के सोच्थेँ भने के भइरहेछ त, हामी मेरो बच्चालाई त म चिन्छु नि, मेरो बच्चा त मेरो मबाट बनेको मेरो अंश हो, म चिन्छु भनेदेखि is he going through some rough time, के भइरहेछ त, what can I do for him? सानोमा हुँदा खाना खानिदिँदा त तातो मुखमा पोल्छ कि भनेर फु गरेर आफूले चाखेर खानिदिन्थ्यो भनेदेखि अहिले पनि त उनीहरूलाई हुँदा चाहिँ के भइरहेछ, के गर्न सक्छु भनेर आफूले आफ्नो क्षमताले भ्याएसम्म केही नभए पनि साथले र त्यो गर्न सकिन्छ। र कम्युनिकेसन गर्नुहोस्। अनि आज नहोला र केही कुरा ठुलै प्रब्लम छ भने कम्युनिकेसन गरेपछि निस्किन्छ, त्यसलाई चाहिँ अनिखेरि फेरि नेक्स्ट स्टेपमा कसरी समाधान भन्नेमा जान सकिन्छ, त्यो दोस्रो कुरा भने। र अर्को तेस्रो कुरा चाहिँ आफूले उनीहरूलाई जति स्पेस दिनुहुन्छ नि त्यो दिनुपर्छ। हामीले गिभर हो प्यारेन्ट्स भनेको, आज मदर्स डे मदर भनेको गिभर हो, जहिले दिइरहेको हुन्छ। But at the same time take some time to give that space to yourself too. मेरो छोराछोरीले मसँग टाइमै बिताएनन्, म त कस्तो एक्लो भएँ, होइन होइन। Enjoy, celebrate that aloneness. There is a difference between loneliness and aloneness. हामीले कुरेर मसँग छोरा आएर बोल्छ कि छोरी आएर बोल्छ कि श्रीमान आएर बस्नुहुन्छ कि यो आएर कि त्यो आएर भने त्यो कुरिरहँदा चाहिँ त्योभन्दा you start feeling lonely. But when you say that, oh, I am full, सबै छ नि त, यो शान्ति अथवा चाहिँ be meditative at that time, आफूलाई रिफ्लेक्ट गर्नुहोस्। सबैजना छन्, उनीहरूको पनि बेफुर्सती आफै छ। जब त्यो गरेर when you start to spend some time with yourself, when you start to date with yourself, that is called meditation. I always say that was, I borrowed it from one of my friend. तर त्यो अलननेस जब तपाईँले सेलिब्रेट गर्न थाल्नुहुन्छ नि, त्यसले तपाईँलाई आफूभित्र रिफ्लेक्ट गर्ने टाइम दिन्छ, आफूमा भरिनलाई सिकाउँछ।
र जब आफू भरिनुहुन्छ नि, त्यसपछि बाँड्ने कुरा त कति कति छँदैछ। र त्यो तेस्रो पोइन्ट त भनिहालेँ, आफूसँग छ भने त्यो बाँड्न सजिलो हुन्छ, चाहे मिठो बोली होस्, चाहे सानो कुरा होस्, चाहे जङ्गली बाटोमा हिँड्दा फुलेको फुल होस्, एक कप चिया होस्। किनभने जहिले नि भन्छु नि, चिया त एउटा बहाना, साथीहरूको साथ मिठो। र आज पनि यही थोरै कुराहरू गर्दै एक कप चिया यहाँहरूसँग खाँदै र यो आज मेरो बच्चाहरूलाई टिपेर ल्याएको फ्लावर बिहान हिँड्दाको सबै आमाहरूलाई अर्पण गर्दै ह्याप्पी मदर्स डे भन्न चाहन्छु। र म पनि दुईवटा छोराको आमा, दुईवटा फर बेबीको आमा, एउटा मदर अनि एउटा बुहारीको आमा, mother in love. That is the word I have like coined and I use all the time, किनभने माया भनेको आमा हो र मायाले आमा बन्न सक्नुपर्छ। माया भरि भएपछि त्यो दिन सकिन्छ। र I am very fortunate that my kids call me Maya. मेरो छोराले पहिलो शब्द माया भन्न थाल्यो। That was not my name, so since that day I became Maya. र आजको दिन चाहिँ ह्याप्पी मदर्स डे, अनि मेरो बच्चाहरूले पनि ह्याप्पी मायाज डे भन्छन् र म पनि I feel so happy, I feel so blessed having wonderful kids. र आमा भएपछि त के हुँदो रहेछ भने सबै कुरालाई बच्चा जस्तो माया गरिने हुँदो रहेछ। र त्यो भनेको आफ्नो घरबाट, आफ्नो सन्तानबाट पर भएर अझ अगाडि बढेर चाहिँ आफ्नाहरूलाई, साथी सङ्गतिलाई, परिवारलाई, नेचरलाई, नेचर त छुट्नै भएन, र सबैलाई माया गर्नु त्यो पना नै आमा हुनु रहेछ। Not necessarily you have to have give birth to sons and daughters. छोरा र छोरीलाई जन्म दिएर मात्र आमा हुँदैन। जब भित्र त्यो ममता हुन्छ नि, वरिपरि हेर्ने कुराहरू, जीवजन्तु, प्राण, नेचर, हरेक कुरालाई जब माया हुन्छ, एक मान्छेले अर्कोलाई बुझिन्छ, जब त्यो माया बग्छ नि, आमा भनेको त्यही माया हुनु हो। छोराछोरी जन्माएर मात्र माया हुँदैन, आमा हुँदैन। त्यो ममत्व हुनु भनेको र त्यो ममत्व पोख्न सक्नु भनेको स्टुडेन्ट्समा हुन्छ, आफूहरूकोमा हुन्छ, यावत ह्युमनमा हुन्छ, सबैमा त्यो पोख्नु भनेको आमा हुनु भनेको। र त्यति भन्दै आजको ब्युटिफुल मर्निङ एकदमै खुसुक्क बदमासी सेयर गर्दै, भनेको नमान्दै फेरि गएर फुल टिप्न गएको थिएँ, तर आएर फुल सेयर गर्न पाएँ यहाँहरूसँग र एक कप चिया खान पाएँ। Thank you.